प्रतिनिधि सभा निर्वाचनमा स्वयं आफूसहित पार्टीका उम्मेद्वारहरूको अनपेक्षित पराजयपछि इतिहासकै सबैभन्दा लज्जास्पद नतिजा निकालेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको परिणामलाई पूर्ण सम्मानका साथ स्वीकार गर्ने बताएका छन्। निर्वाचनको सम्पूर्ण परिणाम आएपछि सामाजिक सञ्जाल फेसबुकमा आज स्ट्याटस लेख्दै अध्यक्ष ओलीले लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु आफू र आफ्नो पार्टीको कर्तव्य भएको बताएका छन्। यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिनँ। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु। यस कठिन घडीमा पनि सूर्य चिन्हमा मतदान गरेर हाम्रो पक्षमा उभिनुहुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईहरूको विश्वास नै हाम्रो शक्ति हो, तपाईहरूको साथ नै हाम्रो तागत हो, उनले भनेका छन्। निर्वाचनको परिणाम पार्टीको पक्षमा नआए पनि जनताप्रतिको एमालेको प्रतिबद्धता र सेवाभाव कति पनि कमजोर नभएको बताएका छन्। हामी जनताकै बीचमा रहनेछौँ, जनताकै लागि काम गरिरहनेछौँ र विश्वासको यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैमा हृदयदेखि धन्यवाद, उनले भनेका छन्। एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 सिट जितेको छ। अध्यक्ष केपी शर्मा ओली झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग करिब 50,000को मतान्तरले पराजित भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा अध्यक्ष ओली सहित नेकपा एमालेका सबै पदाधिकारी पराजित भएका छन्। ओली झापा 5बाट पराजित भए। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग फराकिलो मतान्तरले पराजित भएका हुन्। बालेनले 68,348 मत ल्याउँदा ओलीले 18,734 मत ल्याए। उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2मा रासोपाका उम्मेद्वार सुलभ खरेलसँग पराजित भए। खरेलले 56,560 मत ल्याउँदा पौडेलले 12,861 मत मात्रै पाए। उनीहरू बीचको मतान्तर 43,689 छ। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङमा रासोपाकै उम्मेद्वारसँग पराजित बने। उनी रासोपाका धर्मराज केसीसँग पराजित भएका हुन्। केसी 33,898 मत ल्याएर निर्वाचित भए। गुरुङले 16,876 मत पाए। एमालेका महासचिव शङ्कर पोखरेल पनि फराकिलो मतान्तरसहित पराजित भए। पोखरेललाई रासोपाका सहमहामन्त्री विपिन आचार्यले पराजित गरेका हुन्। आचार्यले 43,557 मत प्राप्त गर्दा पोखरेलले 15,282 मत ल्याए। उनीहरू बीचको मतान्तर 28,275 रह्यो। उपाध्यक्ष गोकर्ण विष्ट भने झिनो मतान्तरले पराजित भए। उनी गुल्मी 2मा रासोपाका गोविन्द पन्थीसँग पराजित भएका हुन्। पन्थीले 16,967 मत ल्याउँदा विष्टले 16,406 मत ल्याए। उनीहरू बीचको मतान्तर 561 रह्यो। एमाले उपमहासचिव लेखराज भट्ट कैलाली 4मा पराजित भए। त्यहाँ रासोपाका खेमराज कोइरालाले चुनाव जिते। कोइरालाले 28,556 मत ल्याए। 9,444 मतसहित भट्ट तेस्रो स्थानमा रहे। काङ्ग्रेसका गोरख बहादुर विष्ट दोस्रो भए। विष्टले 11,301 मत ल्याए। उपमहासचिव रघुवीर महासेठ पनि पराजित भए। धनुषा 4मा महासेठ तेस्रो भए। त्यहाँ रासोपाका राजकिशोर महतोले चुनाव जिते। महतोले 48,270 मत ल्याउँदा महासेठले 11,529 मत ल्याए। काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव दोस्रो भए। उनले 15,809 मत ल्याए। सचिव राजन भट्टराई तेस्रो पटक पराजित भए। उनी काठमाडौँ 4बाट पराजित भएका हुन्। त्यो क्षेत्रमा रासोपाका पुकार बमले 29,124 मत ल्याए। काङ्ग्रेसका सचिन तिमल्सिना 8,824 मत ल्याउँदा भट्टराईले 5,733 मत मात्रै पाए। त्यस्तै एमालेका सचिव भानुभक्त ढकाल तेह्रथुमबाट पराजित भए। उनी काङ्ग्रेसका सन्तोष सुब्बासँग पराजित भएका हुन्। सुब्बाले 11,561 मत ल्याउँदा ढकालले 10,628 मत पाए। अर्का सचिव महेश बस्नेत फराकिलो मतान्तर सहित पराजित भए। भक्तपुर 2मा रासोपाका राजीव खत्री 31,338 मतान्तरले हराउँदै सांसद निर्वाचित भएका हुन्। खत्रीले 42,334 मत ल्याउँदा बस्नेतले 10,996 मत प्राप्त गरे। एमाले सचिव शेरधन राई पनि पराजित भए। भोजपुरमा उनी श्रम संस्कृति पार्टीका ध्रुवराज राईसँग पराजित भएका हुन्। ध्रुवराजले 16,663 मत ल्याए। शेरधनले 14,750 मत पाए।
पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याल समानुपातिक सूचीमा छन्। उपमहासचिव योगेश भट्टराईले भने टिकट पाएका थिएनन्। पार्टीको यो लज्जास्पद नतिजापछि ओलीमाथि राजीनामाको दबाव बढ्दै गएको छ। उपमहासचिव योगेशले अध्यक्षले मार्ग प्रशस्त नगर्ने अप्रिय कदम चाल्नुपर्ने अवस्था आउने सम्मको सार्वजनिक अभिव्यक्ति दिएका छन्। आज मात्रै नेकपा एमाले नेता गोकुल बास्कोटाले पार्टीले अहिलेका कमी कमजोरी नसच्याए अर्को पटक सकिने टिप्पणी गरेका छन्। निर्वाचनमा पराजय बेहोरेपछि पार्टीको नीति र नेतृत्वबारे गम्भीर समीक्षा हुनुपर्ने आवाज उठिरहेका बेला बास्कोटाले यस्तो धारणा राखेका हुन्। उनले 5 वर्ष अघिको घटनाक्रमबारे पनि स्मरण गरेका छन्। 5 वर्ष अघि मैले भनेको थिएँ, यो नेकपाको क्लाइमेक्स उत्कर्ष र कोल्याप्स अवसानको समय हो। वाम पार्टी मिलेका थिए र जनतामा अभूतपूर्व उत्साह थियो, तर विचार, संगठन र व्यवहार दुई मितको अधीनस्थ थिए र एकताको आधार कमजोर, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्। तत्कालीन समयमा सोभियत संघबाट नसिकेको र चिनिया नक्कल सुपर फ्लप कामयाब हुन नसकेको बताएका छन्। सकिएको त छैन, नसचिए अर्को पल्ट सकिन्छ, उनले भनेका छन्। प्रतिनिधि सभाको हालै भएको निर्वाचनमा एमाले प्रत्यक्ष र समानुपातिक गरी 25 सिट हाराहारी मात्रै जितेको छ। निर्वाचनमा रास्वपाका प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 2/3 नजिकको मतसहित सबैभन्दा शक्तिशाली दल बनेको छ।